हेलो साथीहरु, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यो एनइएले खुलाएको जब भ्याकेन्सीको लागि चाहिने पिडिएफ फोटो सिग्नेचर कसरी त्यो भनेको साइजमा फोटो 1 MB को, सिग्नेचर पनि 1 MB को र अरू नागरिकताको फोटोकपी, त्यसपछिबाट अरू कुनै कागजातहरू 1 MB सम्मको फोटोमा, जेपिजीमा र पिडिएफ फाइलमा 5 MB सम्मको कसरी बनाउने त? कम्प्युटरबाटै बनाउनु पर्ने हुन्छ, गाह्रो हुन्छ, त्यसमा फोटोसपमा जानुपर्ने हुन्छ, सबैलाई फोटोसप चलाउन नआउने हुनसक्छ। त्यसको कारण हजुरहरूले चाहिँ सजिलैसँग मोबाइलबाटै पिडिएफ फोटो जेपिजी बनाएर चाहिँ त्यसमा ठ्याक्क मिल्ने खालको चाहिँ बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले पहिला यो सिएस स्क्यानर भन्ने एप्लिकेसन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड गरिसकेपछि चाहिँ सिएस स्क्यानर डाउनलोड भइसकेपछि चाहिँ यो सिएएम स्क्यानर भन्ने डाउनलोड भइसकेपछि त्यसलाई चाहिँ ओपन गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको थिएँ, त्यही भएर म यसलाई डाइरेक्टली ओपन गरेको छु। अब चाहिँ यो यसै खुल्दाखेरि चाहिँ अरू अरू पर्मिसनहरू आउँछ, त्यसलाई सब बाहिर गइसकेपछि यसरी चाहिँ क्यामेरा जस्तोमा जानुहोस्। त्यसपछि चाहिँ यो फोटो खिच्नुहोस्, डकुमेन्टको फोटो खिच्नुहोस्। मैले अलरेडी खिचिसकेको थिएँ, ती फोटोहरू लिन्छु म। जस्तो कि मैले एउटा यो इमेज लिएँ, फोटोको लागि इम्पोर्ट गरेँ। त्यसपछि चाहिँ यो ट्याक्क साइजमा काटेर गराउनुहोस्। ट्याक्क यो बनाइसकेपछि चाहिँ कस्तो खालको ओरिजिनल चाहिएको हो कि अरू कुनै कलर दिने हो त्यो दिन सक्नुहुन्छ। त्यसपछि त्यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ डन गर्नुहोस्। यो एउटा फोटो हो। त्यसपछि चाहिँ अर्को फोटो, अर्को चाहिँ सिग्नेचरको फोटो हुन्छ, त्यसलाई पनि एउटा सिग्नेचर गर्नुहोस्। सिग्नेचर गरिसकेपछि चाहिँ त्यसलाई सिग्नेचर गरेर फोटो खिचेर सिग्नेचर गर्नुहोस् अथवा यसैबाट डाइरेक्टली फोटो खिच्नुहोस्। त्यसपछि चाहिँ त्यो सिग्नेचरलाई चाहिँ अगाडि लिनुहोस्। जस्तै मैले मानौँ यसलाई सिग्नेचर लिएँ, मानौँ यो मेरो सिग्नेचर थियो भने यसलाई इम्पोर्ट गरेँ मैले। त्यसपछि त्यसलाई चाहिँ नेक्स्ट गरेर चाहिँ सेभ गरेँ, यसरी सेभ गरेँ। त्यसपछि चाहिँ फेरि अर्को जेपिजीमा नागरिकताको फोटोकपी कुनै हुन्छ भनेपछि त्यसलाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि इम्पोर्ट गर्नुहोस्। कति चाहिँ काटेर काट्न पर्ने हो, मानव नागरिकता हो भनेपछि यसरी क्रप गर्नुहोस्। गरिसकेपछि कति पार्ट लिनुपर्ने हो त्यो लिनुहोस्। त्यसपछि नै यसलाई नेक्स्ट गरेपछि अटोमेटिक क्रप भइहाल्छ। त्यसपछि ओरिजिनलमा राख्यो भने जस्तो कलर छ त्यस्तै हुन्छ र अरू magic colour, grey colour, black and white यस्तो गर्नुभयो भने त्यसमा जान्छ। ओरिजिनलमा राख्दा एकदम राम्रो पनि हुन्छ, होइन भने ब्ल्याक एन्ड व्हाइटमा राख्यो भने चाहिँ उता प्रिन्ट गर्दा पनि यहाँनिर प्रिन्ट गर्दाखेरि पनि राम्रो आउने हुन्छ। त्यही भएर ब्ल्याक एन्ड व्हाइटमै राख्नु होला। सेभ गरिदिनुहोस्। त्यसपछि चाहिँ फेरि अब चाहिँ अरू कुनै डकुमेन्ट्सहरू लिनु पऱ्यो भने चाहिँ यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि हजुरलाई फाइलहरू बनाउनु पर्ने छ भनेपछि चाहिँ यसरी डकुमेन्ट्सहरू छ, डकुमेन्टलाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि चाहिँ यसरी सिलेक्ट गरिसकेपछि ओपन हुन्छ, सिलेक्ट गर्नुहोस्, यसरी इम्पोर्ट गर्नुहोस्, यसरी आउँछ। यसमा अटो क्रप भइरहेको छ। यदि अघि मैले सिकाएको जस्तै एक एकवटा फोटोहरू लिएर यसरी राख्नुहोस्। त्यो राखिसकेपछि चाहिँ यसरी सबै फोटोहरूलाई हजुरको यो डकुमेन्ट्सको खिचिसकेको फोटोलाई चाहिँ यसरी लिएर एउटा इमेज जेपिजीमा भयो। अब यसलाई हजुरले पिडिएफमा कन्भर्ट गर्नुपर्छ भनेपछि यहाँ यो पिडिएफमा जानुहोस्। यो गइसकेपछि एकदम राम्रो पिडिएफमा जान्छ। यो यसको वाटरमार्क पनि छ, यो चाहिँ पैसा तिरेर मात्रै हट्न सक्छ, हामीलाई केही फरक पर्दैन यो वाटरमार्क आएर, त्यही भएर यत्तिकै छोडिदिनुहोस्। त्यसपछि यो पिडिएफमा बन्यो। फोटोहरू हजुरहरूले सेलेक्ट गरेर बनाइसकेपछि चाहिँ यसलाई पिडिएफमा लगाउनु, यसलाई यो पिडिएफमा क्लिक गर्नुहोस्। पिडिएफमा क्लिक गरिसकेपछि सेयरमा जानुहोस्। सेयरमा गइसकेपछि चाहिँ यो अपलोड प्रिन्ट भनेको छ, त्यसपछिबाट सेन्ड टु पिसी भन्छ, विभिन्न कुराहरू लेखेको छ। हजुर चाहिँ कहीँ पनि नगरी यो सेभ टु लोकलमा जानुहोस्। यो गरिसकेपछि हजुरको स्टोरेजमा अटोमेटिक गएर सेभ भइहाल्छ। स्टोरेजमा गएर हेर्नुहोस्, स्टोरेजमा चाहिँ अटोमेटिक सिएम स्क्यानरको एउटा फोल्डर बनेको हुन्छ, त्यसमा चाहिँ अटोमेटिक सेभ भइहाल्छ। यसरी एकदम राम्रो पिडिएफ बनिहाल्छ। यसो चाहिँ हजुरले सजिलैसँग पिडिएफ बनाउन सक्नुहुन्छ। प्रिन्टरमा गएर स्क्यान गराउन लगाएर यसरी केही पनि दुःख गर्नु पर्दैन, सजिलैसँग भइहाल्छ। कसैलाई पैसा तिर्नु पनि पर्दैन, मोबाइलबाट पनि फर्म भर्न सकिन्छ। कम्प्युटरबाट भर्दा पनि पिडिएफ बनाउनु गाह्रो पर्ने हुन्छ, कसैको वर्डबाट पिडिएफमा चाहिँ के अरे गराउँदाखेरि चाहिँ गाह्रो पर्ने हुन्छ, फोटोसप चलाउन नजानेको हुन्छ मानिसहरू। त्यही भएर चाहिँ यो सिएम स्क्यानर एप्लिकेसनको प्रयोग गरेर चाहिँ हजुरले सजिलैसँग आफ्नो जेपिजी फोटो त्यसपछि पिडिएफ फाइल सजिलैसँग बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै हो। हजुरलाई मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले अरू टेक्निकल भिडियोहरू पनि बनाएर राखेको छु, हजुरहरूले सर्च गरेर हेरिदिनु होला र सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you.